हजारौं जनता सडकमा। प्रधानमन्त्री केपी ओलीलाई आइलाग्यो अर्को तनाव। काठमाडौँसहित पोखरा र विराटनगरमा सरकार विरुद्ध प्रदर्शन सुरु। कोरोना संक्रमण बढिरहेको बेला प्रधानमन्त्री केपी ओलीलाई अर्को तनाव आइलागेको छ। त्यो तनाव हो उनी विरुद्ध काठमाडौँसहित देशभर भइरहेको प्रदर्शन। सरकार विरुद्ध बालुवाटारमा विरोध प्रदर्शन भएको छ। प्रहरीले पानीको फोहरा र अश्रु ग्यास समेत प्रहार गरेर प्रदर्शनकारीलाई तितरबितर पारिरहेको छ। कोरोना नियन्त्रण तथा औषधि उपकरण खरिदमा भएको खर्च पारदर्शी हुनुपर्ने, आरडिटी परीक्षण रोक्नुपर्ने, थोपरिएको कर खारेज गर्नुपर्ने लगायतका माग राखेर सरकार विरुद्ध प्रदर्शन भएको हो। 11 चैत्रदेखि लकडाउन सुरु भए यता यति धेरै सङ्ख्यामा प्रदर्शन भएको यो पहिलो पटक हो। उनीहरूले 2 दिन अघि पनि बालुवाटारमा सरकार विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका थिए। सो प्रदर्शनमा पनि प्रहरीले बल प्रयोग गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख श्याम ज्ञवालीले निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको समेत जानकारी दिए। त्यस्तै कास्कीको पोखरामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। पोखराको राष्ट्र ब्याङ्क चोकमा भेला भएका युवाहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। प्रधानमन्त्रीका कारण जनताले दुःख पाएको, कोरोना महामारीको समयमा सरकारले काम नगरेको, लकडाउनको मारमा परेका व्यवसायीसँग कर लिन खोजेको भन्दै उनीहरूले विभिन्न नारा लेखेको प्लेकार्ड प्रदर्शन र नाराबाजी गरेका छन्। नाराबाजी गर्नेहरूले नेपालको राष्ट्रिय झण्डा पनि बोकेका थिए। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी केही युवालाई पक्राउ गरेको छ। कोरोना महामारी नियन्त्रणका लागि सरकारको काम प्रभावकारी नभएको भन्दै पूर्वको विराटनगरमा पनि प्रदर्शन भएको छ। प्रदर्शनमा विराटनगरका युवाहरूले सरकारले कोरोना नियन्त्रण तथा रोकथाममा खर्च भएको 10 अर्ब रुपियाँको हिसाब पनि मागेका छन्। प्रदर्शनकारीहरूले 10 अर्ब खोइ आरडिटी होइन, पीसीआर परीक्षण, सरकारकी जाग की छाड आदि लेखिएको प्लेकार्ड बोकेका थिए। बिहिबार र्याली निकाल्दै प्रदेश 1 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका युवाहरूले कोरोना भाइरस सङ्क्रमण परीक्षणका आरडिटी विधिको परीक्षण बन्द गरेर पीसीआर विधिबाट गर्न माग गरेका छन्। बिहिबार स्वतस्फूर्त रूपमा सडकमा निस्किएका युवाहरूले प्रदेश मुख्यमन्त्रीको कार्यालय र विराटनगर महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। भारतलाई सङ्केत गर्दै प्रधानमन्त्रीले भने धम्की र अपमान स्वीकारिन्न। नेपालको नयाँ नक्सा जारी गरेपछि वार्तामा बस्न भारतले झन आनाकानी गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन बुझ्न भएको ढिलाइ र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको अभिव्यक्ति लगायतका प्रसङ्ग निकाल्दै नेपाललाई कुनै पनि धम्की र अपमान स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभामा बुधबार आर्थिक वर्ष 2077-78 को बजेटमाथि जवाफ दिने क्रममा उनले भारत, त्यहाँका नेता र प्रशासकहरूले नेपालप्रति गर्दै आएको व्यवहार र अभिव्यक्तिप्रति टीका टिप्पणी गरेका हुन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगीले केही दिन अघि भविष्यको परिणाम ख्याल गरेर राजनीतिक सीमा निर्धारण सम्बन्धी कदम नचाल्न नेपाललाई चेतावनी दिएका थिए। इन्डो एसियन न्युज सर्भिसले दिएको अन्तर्वार्तामा उनले नेपालले तिब्बतको भविष्य के भएको हो भन्ने विचार गर्नुपर्छ, उसले तिब्बतको जस्तो गल्ती गर्नु हुँदैन भनेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासी पात्र समेत रहेका मुख्यमन्त्री योगीले दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओलीले बुधबार सशङ्का भने उहाँले योगी त्यसरी बोल्नु भएको र धम्काउन खोज्नु भएको हो भने उचित होइन।
प्रधानमन्त्री ओलीले स्वाधीनता सार्वभौम सत्तामाथि चुनौती र अपमानजनक व्यवहारबाट नेपाल हेपिएर नबस्ने समेत बताएका छन्। त्यसरी बोल्नु नेपालमाथिको अवहेलनाका रूपमा बोक्छौँ। नेपाली हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा योगीजीलाई स्मरण गराउन चाहन्छु। उनले भने, योगी केन्द्रीय सरकारको निर्णायक व्यक्ति नभएको भए पनि त्यस्तो कुरा नबोलिनु पर्थ्यो। कट्टर हिन्दूवादी राजनीतिक पृष्ठभूमिका योगी नेपालमा राजतन्त्र फर्काउनु पर्छ भन्ने मत राख्नेहरूप्रति सहानुभूति राख्ने गर्छन्। नेपालको नक्सा जारी गरेको विषयमा यसअघि भारतीय सेनाध्यक्ष मणि मुकुन्द नरवणेले पनि नेपालले कसैको उक्साहटमा नक्सा जारी गरेको अभिव्यक्ति दिएका थिए। भारतीय संस्थापनका निकट व्यक्ति र प्रशासकहरूबाट यस्तो अभिव्यक्ति आइरहेको बेला प्रधानमन्त्री ओलीले बुधबार त्यसबारे बोलेका हुन्। भारतले कालापानीमा आफ्नो सेना राखेर नेपाली भूमि लिम्पियाधुरा र लिपुलेख कब्जा गरेको ओलीले ससज्ञा दोहोर्याए। ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कालापानी क्षेत्र नेपालको भूमि भए पनि भारतले नक्कली तथ्य देखाएर भूमि कब्जा गरेको ठोकुवा गरे। कालापानीमा नक्कली काली मन्दिर बनाएर तिरतिरे खोल्सी देखाएर सानो आहाला देखाएर भारतले नेपाली भूमि कब्जा गरेको छ। उनले भने, सुस्ता लगायत अन्य सीमा क्षेत्रमा समस्या भए पनि कालापानी जसरी सेना राखेर नक्सामै कब्जा गरेको छैन। यो समस्याको समाधान भने वार्ताबाटै हुने बताउँदै ओलीले त्यही माध्यमबाट भूमि फिर्ता ल्याउने प्रतिबद्धता समेत जनाएका छन्। बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन उपस्थित भएका ओलीले मन्तव्यको सुरुमा सीमा समस्या र संसदीय प्रस्तुत भएको संविधान संशोधनको प्रस्तावमाथि बोलेका थिए। त्यसपछि सवाल जवाफका क्रममा पनि उनले यो विषयमा बोलेका थिए। प्रधानमन्त्री ओलीले भारत र नेपालबीच भएको सन् 1950 को सन्धि नेपालको हितमा नरहेको र मुलुकका लागि अपमानजनक भएको समेत उल्लेख गरे। दुवै देशको सहमतिमा बनेको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन भारतले बुझ्न आनाकानी गर्नु दुःखद भएको टिप्पणी उनले गरे। अघिल्लो पटक प्रधानमन्त्री भएर भारत जाँदा सबै समस्याका विषयमा प्रतिवेदन तयार गर्न इपिजी गठन गरेको उल्लेख गर्दै उनले भारतले यसमा चासो नै नदिएको समेत बताए। समूहले पहिले भारतले बुझ्ने भन्ने निर्णय गरेको हो, जसले पहिले बुझे पनि हुन्छ भन्यौँ। ओलीले भने, हाम्रा तर्फबाट प्रतिवेदन बुझ्न तयार छौँ। हामीले बुझे पनि भारतले नबुझेपछि अधुरै रहन्थ्यो। दुवै प्रधानमन्त्रीले प्रतिवेदनमा देखाएका समस्या समाधान गर्नुपर्छ। भारतले 2 वर्षदेखि चासो नदेखाउनु सहज होइन। प्रतिवेदनमा सीमा क्षेत्रको समस्यालाई समाधान र नियमन गर्ने विषय उल्लेख छ, जुन कुरा आफ्नो स्वार्थ अनुकूल नहुने देखेपछि भारतले प्रतिवेदन बुझ्न इन्कार गर्दै आएको छ। प्रधानमन्त्री ओलीले मुलुकको स्वाभिमान र स्वाधीनता रक्षाका लागि सांसदले असाधारण एकता देखाएको र राष्ट्रलाई अप्ठ्यारो पर्दा नेपाली एकजुट हुन्छन् सन्देश पनि दिएको भन्दै प्रशंसा समेत गरेका थिए। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर जारी गरिएको नेपालको नक्सा अनुसार निशाना छाप परिवर्तन गर्न संविधान संशोधनको सैद्धान्तिक छलफलमा सशक्त प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलले मङ्गलबार एकबद्धता जनाएकामा ओलीले प्रशंसा समेत गरेका हुन्। संसद बाहिरका बुद्धिजीवी, नागरिक समाज, सङ्घ संस्था र सामाजिक जीवनका तब्काले एकता देखाएको उल्लेख गर्दै उनले यसलाई राष्ट्रिय एकताको संज्ञा समेत दिएका छन्। निर्णय नउल्टेसम्म एमसीसी सम्झौता वैध। प्रधानमन्त्री ओलीले अघिल्लो सरकारले गरेको सम्झौताका विषयमा अन्यथा निर्णय नभएसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अन्तर्गतको अमेरिकी सहयोगको वैधता कायम रहने बताए।
अघिल्लो सरकारले गरेको निर्णय नबदलिएसम्म पछिल्लो सरकारले पालना गर्ने उनको भनाइ थियो। अविच्छिन्न उत्तराधिकारी भन्नुको अर्थ सही गलत सबै मान्नुपर्छ भन्ने होइन। कतिपय विषय पालना गर्न र कतिपयमा प्रश्न पनि उठाउन सकिन्छ, उनले भनेका छन्। राष्ट्रपतिको विरोध गणतन्त्रमाथि हमला। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको विरोध गर्नु गणतन्त्रमाथिको हमला भएको बताए। उनले गणतन्त्रको विरोध गर्न मन लागे गर्न सकिने, तर राष्ट्रपतिलाई अनावश्यक रूपमा विवादमा तान्नु गलत हुने समेत बताएका छन्। राष्ट्रपति कार्यकारी अधिकारी नभएको सम्मानित संस्थाका रूपमा रहेको उल्लेख गर्दै उनले अनवरत रूपमा ससाना न्युमा आक्रमणको तारो बनाइएको समेत बताएका छन्। पछिल्लो समय राष्ट्रपति कार्यालयमा लाखौंको कार्पेट फेर्न खोजिएको समाचार सार्वजनिक भएको सन्दर्भमा ओलीले प्रतिरक्षा गरेका छन्। ओलीलाई प्रश्न गर्ने क्रममा काङ्ग्रेस सांसद मिनेन्द्र रिजालले सरकार कार्पेट किन्न र जिमखाना स्थापना गर्न तत्कालीन तल्लीन रहेको बताएका थिए। कार्पेट कसले खरिद गर्यो राष्ट्रपतिलाई थाहा हुन्छ र? ओलीले भने, यो गणतन्त्र विरुद्ध केन्द्रित र लक्षित हो, यस कुरामा हामी हौसिनु हुँदैन। प्रधानमन्त्री ओलीले गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने र यो प्रणाली नै ठिक होइन भन्ने अवस्था बनाउन खोजिएको समेत बताए। चौरमा दुबो रोपेर चिटिक्क पारेको कुरालाई पनि समाचार बनाएको भन्दै उनले यस्ता कुरामा नबहकिन आग्रह समेत गरे। उनले जो पनि मर्यादित ढङ्गले पेश हुनुपर्ने समेत बताए। प्रधानमन्त्रीलाई प्रश्नै प्रश्न। प्रधानमन्त्री ओलीलाई प्रमुख प्रतिपक्षी दलका सांसदहरूले कोभिड-19 औषधि खरिदमा भएको अनियमितता, क्वारेन्टाइनको अवस्था, विदेशबाट नेपाली ल्याउने व्यवस्था लगायतबारे प्रश्न गरेका थिए। सांसदहरूले भारतसँग वार्ता कहिले हुन्छ भनी सोध्दै कालापानी मात्र नभएर अन्य स्थानको सीमाबारे पनि कुरा उठाउन माग गरे। रुकुम पश्चिमको घटना सन्दर्भमा प्रधानमन्त्रीले थाहा नपाएको हो कि भन्दै उनीहरूले कस्तो न्याय पाउँछन् भन्दै जवाफ मागे। प्रधानमन्त्रीको क्षेत्र झापामा मात्र बजेट केन्द्रित गरेको आरोप विपक्षीले लगाएका थिए। काङ्ग्रेस सांसद गगन कुमार थापाले स्वास्थ्य सामग्री खरिदको सूची राखेर प्रधानमन्त्री छलफल गर्न तयार हुने कि नहुने भन्दै प्रश्न गरे। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले स्थानीय तहलाई कोरोना नियन्त्रणका लागि पर्याप्त बजेट नदिएको समेत बताए। काङ्ग्रेस सांसद उमा रेग्मी, सञ्जय कुमार गौतम, पार्वती डिसी चौधरी, लक्ष्मी परियार, देवेन्द्र प्रसाद तिमल्सिना, महेन्द्र कुमारी लिम्बू, उमाकान्त चौधरी, दिलेन्द्र प्रसाद बडु, राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङ्देन, समाजवादी पार्टीका सांसद प्रदीप यादव र सरिता गिरीले प्रश्न गरेका थिए। आयोग छिट्टै गठन हुने प्रधानमन्त्री ओलीले सहमति जुटाउन खोज्दा संवैधानिक आयोग गठनमा ढिलाइ भएको बताउँदै अब चाँडै गठन हुने जानकारी दिए। उनले आफ्नो अध्यक्षतामा संवैधानिक परिषदमा रहने सदस्यहरूको विवरण सुनाउँदै भने सांसदहरूले महिला लगायतको आयोग किन बनेन भनेर सोध्नु भएको छ। सहमतिका साथ काम गरौँ भन्ने कुराले रोकिएको हो। अहिले सहमति बन्दै गएकाले छिट्टै आयोग गठन हुने उनको भनाइ थियो। संवैधानिक परिषदमा विपक्षी दलका नेता पनि सदस्य हुने प्रावधान छ। विपक्षी दलका नेता शेरबहादुर देउवाले आयोग गठन गर्न सहमति नदिएको र बैठकमै अनुपस्थित हुने गरेको आरोप सरकारले लगाउँदै आएको छ। त्यसैले न्यु बनाएर केही समयअघि विपक्षी दलका नेता अनुपस्थित भए पनि गणपूरक सङ्ख्या पुग्ने व्यवस्था संशोधन गरेर अध्यादेश ल्याइएको थियो। तर विरोधपछि उक्त अध्यादेश सरकारले फिर्ता लिएको छ। निजगढमा जङ्गल फाँडेर मिलिटरी एयरबेस बनाउन लागेको हो भन्ने सरिता गिरीको प्रश्नमा ओलीले यो हल्ला मात्र भएको समेत बताएका छन्। निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने बाहेक अरू कुनै योजना नरहेको उनको भनाइ थियो। रुकुम पश्चिमको घटनालाई मानवता विरोधी भन्दै उनले सरकारले छानबिन समिति बनाएको र संसदले संसदीय समिति पनि बनाएको उल्लेख गरे।
यसको पृष्ठभूमिमा जातीय छुवाछुत रहेको छ। यसले नेपाली समाजलाई नै कलङ्कित बनाएको छ। उनले भने, दोषीमाथि कारबाही हुन्छ। आज हामीले प्रस्तुत गर्यौं प्रधानमन्त्री ओलीलाई आइलागो अर्को तनाव, काठमाडौँसहित पोखरा विराटनगरमा सरकार विरुद्ध प्रदर्शन। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय। जय नेपाल।